के हो?
यो चाहिँ त्यो दिदीलाई होइन,
पानीको पाइप।
दिदीको भनिदिनु पर्यो। यहाँ सोधेको सोधेको छ, फेरि उसले मार्छ मलाई, खायो पैसा।
यो चाहिँ
यो चाहिँ म भन्छु होइन, के भने मोहन कुमारी सुवाबा, हजुर यो चाहिँ पहिले भनिदिनु पर्ने छ, फोन गरेर। यो चाहिँ मोहन कुमारी सुवाबा हुप्पा चङबाङ दिदीले यो भाइहरूलाई यसो हात होइन समाउँदा दुख्छ भने उहाँले दिनुभएको है यो पान्जा चाहिँ। उहाँ चाहिँ अमेरिका हुनुहुन्छ होइन, उहाँ दिदीले लगेर किनेर दिनु है भन्नुभएको, यो चाहिँ उहाँको है।
म यो अलिकति वाचन अब के अरे दाताले नि वाचन गरिदिनु भन्नुभयो।
अलिक ठुलो स्वर यहाँ हो हल्ला
सबैजनालाई नमस्कार।
दिनेश दाइ आउनु न।
आज चाहिँ माघ महिनाको 17 गते हामी बिहान यति बेला ग्रिन टीमा छौँ र यहाँ यति बेला चाहिँ तपाईँले देखिरहनु भएको छ केही थान चाहिँ हाम्रो यो पन्जा उपलब्ध छ भने केही थान हाम्रो यो चाहिँ जुत्ता रहेको छ यहाँ। अब यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 12 चतरा लाइन निवासी बिजु नयुङहाङ लिम्बू ज्यूले चाहिँ डोनेसन गर्नुभएको छ। यो चाहिँ पर्टिकुलरली हाम्रो बाहुनै भिरमा काम गरिराख्नु भएको हाम्रो जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो रिस्क ज्यादै भयो, त्यहाँ त जुत्ता लगाउनु पर्छ, चप्पल देखेँ भनेर चाहिँ मिडिया मार्फत चप्पल देखेँ भनेर चाहिँ उहाँले यो किनिदिनु भएको छ। र उहाँ लेख्नुहुन्छ, सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ। सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस् गन्तव्य आफै मिल्छ। र उहाँले म चाहिँ मिडियामा आउँदिनँ र आउन मन पर्दैन, तर मिडियाहरू हरेक हेर्छु, सबैलाई धन्यवाद भन्नुभएको छ। र यो चाहिँ वातावरण मिलाउने चाहिँ हाम्रो गङ्गा दिदी हुनुहुन्छ। उहाँका बारेमा मैले इन्द्रको अगाडि स्वर्गको बयान किन गर्ने। र यो जुत्ता पाउने नाम चाहिँ पर्टिकुलरली त्यहाँ बस्ने नामहरू हुनुहुन्छ बलबहादुर राई, गणेश राई, डम्बर राई, पवित्र राई, सन्तोष लिम्बू, प्रताप तामाङ, पुत्र भक्त राई, सुदन राई, सङ्गम राई, विराज राई, बुद्धिमान राई, सागर राई, विजय राई, अम्बर तामाङ र हामीलाई पनि भन्नुभयो मकुम राई र ओमकुमार राईलाई पनि गरेर जम्मा 16 थान हामीलाई यो जुत्ता उपलब्ध गराउनु भएको छ। अनि मलाई उहाँले भन्नुहुन्थ्यो यता सक्दो छिटो चाँडो जुत्ता उहाँहरूलाई उपलब्ध गराएको पनि देख्न पाऊँ भन्नुभएको छ। अब दाताले दिएको कुरालाई अब जसो भन्नुहुन्छ त्यसरी नगर्ने त कुरै भएन होइन। र अर्को यो पन्जा रहेको छ, दिदीले अघि अलिकति भन्नु पनि भयो, उहाँ चाहिँ अहिले अमेरिका निवासी हुनुहुँदो रहेछ, मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ भन्नुभएको छ।
धन्यवाद दिनुपर्छ तपाईँ।
हामी मनका धनी मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रा मनका धनी बिजु नोयङहाङ लिम्बू धरान 12 चतरा लाइन निवासी दाजुलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँले धेरै नजिकबाट हेरिराख्नु भएको रहेछ अभियानलाई र अरू बेला पनि म सधैँ सकारात्मक छु भन्नुभएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद हाम्रो तर्फबाट। धन्यवाद।
उहाँहरूले अस्ति अगाडि पनि पहिला यो कोकालाई पनि उहाँको आमाले दिएको 1 लाखको पाइप चामल हामीहरू मिलेर त्यो पहिला पनि 2-3 लाखको दिइसकेको छ उनीहरूले।
दिदी केही भन्न चाहनुहुन्छ कि गङ्गा दिदी?
म अब यति नै हो, म के भन्नु र। अब एक दुई दिनमा फेरि म कोकाको लागि पाइप लिएर आउँदैछु
भन्दै हुनुहुन्थ्यो अघि,
यो महिना लास्टमा। अब त्यहाँ अलिक उनीहरूको सेलरी झर्नु पर्यो नि। मैले सबै त्यहाँ 1-1.5 लाखको हुन्छ कि 2 लाखको हुन्छ ल्याउँछु म, किनेर बिल उहाँ मेयर साहबलाई बुझाउँछु। त्यति नै अब होइन, सबैले होइन बुझेर पाइप पानी खाने हो, सबैले बुझेर दिउँ होइन, अरू केहीमा नदिए पनि पानीलाई पाइप सबैले दाताहरूले दिउँ, बुझौँ, त्यति हो।
यसै गरी।
मनका धनीले दिने हो, पैसाको धनीले दिँदैन है यो कुरा चाहिँ। पैसाको धनी त हाम्रो माडीहरू कति अलामुङ छ त, अहिले 4-5 लाख पाइप दिँदा उसको एउटा रुम पनि झर्दैन, तर उनीहरू मनको गरिब छ, एकदम गरिब मनको छ, मनको धनी। म मनको धनी छु, पैसा छैन र पो त, न मेरो जागिर छ न बेन्चिङ छ, के छ। र पनि मैले 7-8 लाख दिइसकेको छु। हरेक कुरा जोडेको कुर्सीदेखि ल्याएर मैले रोजगार दिएर 20वटा कुर्सी दिएको छु। अब उद्घाटन त हुन्छ, मेरो साह्रो अब यतिमा बस्ने कुर्सी छैन त, केमा बस्ने त? अनि मैले त्यहाँ 20वटा कुर्सी दिइरहेको छु होइन। यहाँ अरूले त्यो कुर्सीमा बसेर पैसा कमाइरहेछ, भाडा लिनुपर्ने छ।
आया मरे मरे।
यहाँ पत्रकारहरूले त्यहाँ फोटो खिचेर त्यहाँ दुई तिनवटा चलाइरहेछ होइन। अनि हामी मनको धनी भयौँ भने हाम्रो मनको सोचले दिन्छौँ भन्यो भने हामी सक्छौँ अलिअलि होइन, र पनि धेरै नदिए पनि सक्छौँ। तर मनको धनी हुनेहरूले चाहिँ हाम्रो कोकाको पाइप पुगेको छैन, दिनुहोस्। यो गङ्गा लिम्बूबाट पनि होइन दाताहरूलाई मागेको है। धन्यवाद, धन्यवाद।
नमस्कार, सदा जस्तै फेरि आज हाम्रो फेरि म्याद एक भोलि भइसकेको छ, फेरि पनि आएको छ, हामीलाई पाइपको लिस्टहरू आइसकेको छ।
दिदी आउनु।
त्यस कारणले गर्दाखेरि म यहाँ सरासर वाचन गर्न लागिरहेको छु। उदयपुरबाट मिना बान्तावा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मिना सिंह मार्फत मिना सिंहको बहिनी ल्याउनु भएको, उहाँलाई नै अब यो चाहिँ वाचन गरेर भनिदिनु हुन
सेवा हो, गुड मर्निङ। गङ्गा दिदी पनि यहाँ हुनुहुन्छ आज होइन, धेरै दिनपछि त नभनौँ, मिडियामा अलिक कम आउनुहुन्छ अहिले, काममा बढी काम गरिराख्नु भएको छ। अहिले स्वस्तिका चोकमा त्यो पनि बनाइराख्नु भएको छ होइन उहाँले। अनि गङ्गा दिदीलाई देख्दाखेरि चाहिँ उहाँले मैले धेरै यति गरेँ भनेर उहाँले भन्नै पर्दैन, सबैलाई थाहा छ। एउटा कुरा चाहिँ एकदम चर्चामा छ, धरानमा चाँदी सकियो चाँदी सकियो भनेर भन्नुहुन्छ। अनि कसरी चाँदी सकियो भन्दा चाहिँ जब गङ्गा लिम्बू चाहिँ मेयर हर्क साम्पाङको अभियानमा आउनुभयो, उहाँले चाहिँ उपहार किन्ने भएर चाँदी सकियो भन्ने एउटा छ कि त्यो चाहिँ रमाइलो हो। दिदीको योगदानको चाहिँ बयान गर्ने यहाँ सम्भव छैन, त्यो चाहिँ हामीले महसुस गर्ने कुराहरू हो। र अर्को कुरा चाहिँ हामीलाई अहिले मेयर हर्क साम्पाङको अभियानमा विभिन्न अभियानहरू चलिरहेका छन्, चाहे त्यो कोका खानेपानी होस्, सुम्निमा पारुहाङ प्रतिमा निर्माण होस् होइन, श्रमदातालाई खाना, अनि अर्को अभियान पनि जोडिएको छ, मुलुङ बचाउ अभियान पनि जोडिएको छ, त्यो उहाँको पनि हो हाम्रो पनि हो होइन। त्यसमा मैले पनि के अरे अलिअलि सहयोग गरिरहेको छु भन्दा मेरो तर्फबाट चाहिँ 100मा 100 राम्रो गर्ने सहयोग गर्ने कोसिस गरिरहेको छु, अभियानलाई सफल बनाउनुपर्छ भनेर। र अहिले चाहिँ यहाँ खानेपानी जसले चाहिँ यहाँ के अरे दिनेश दाईलाई भेट्न सक्नुहुन्न, दत्त मामालाई भेट्न सक्नुहुन्न, उहाँहरूले चाहिँ मलाई भेट्नुहुन्छ, किनभनेदेखि म सामाजिक सञ्जालमा सक्रिय छु, त्यहाँबाट जोडिनु भएको छ होइन। मेरै नाम राशिको हुनुहुन्छ मिना बान्तवा राई हुनुहुन्छ, स्थायी उदयपुर, र उहाँ चाहिँ हाल किस्पाङ गापा नुवाकोट भनेर चाहिँ उहाँ चाहिँ नर्सिङ कर्मचारी हुनुहुँदो रहेछ। उहाँले चाहिँ आमा रत्नकुमारी राई, बाबा अर्जुन कुमार राईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै खानेपानीको लागि दुईटा पाइप 14,500 भनेर चाहिँ पठाउनु भएको छ। उहाँहरूले चाहिँ मैले नम्बर भन्ने गरेको छु, मेरो सम्पर्क नम्बर कतिलाई चाहिँ थाहा छैन कसरी जोडिने, मेयर साम्पाङको अभियानमा कसरी जोडिने भनेर चाहिँ धेरैले जिज्ञासा राख्नु भएको छ। फेरि पनि नम्बर भन्न चाहन्छु म, 9841 433 135। सबैजना अहिले म जति आइरहेको छु त्यही सम्पर्क नम्बरबाट चाहिँ जोडिएर आउनुभएको हो। कोही त्यस्तो खालको सम्पर्क पाउनु भएको छैन, मध्यस्थकर्ता पाउनु भएको छैन भने 9841 433 135मा जोडिएर खानेपानी अभियानलाई सघाउन सक्नुहुन्छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई सघाउन सक्नुहुन्छ, श्रमदातालाई खाना खुवाउनको लागि सघाउन सक्नुहुन्छ, अनि मुलुङ बचाउ अभियानलाई सघाउन सक्नुहुन्छ। सबै अभियानहरूलाई तपाईँहरूलाई कुन कुन अभियान मनपर्छ यसरी नै सहयोग गर्न सक्नुहुन्छ भन्दै मैले यो 14,500 दाजुलाई हस्तान्तरण अलिकति दाजुले बिल पनि एउटा हातले दाताहरूलाई हामी सबै सम्पूर्ण टिमको तर्फबाट आभार व्यक्त गर्दै अहिले चाहिँ हामीलाई कोका दोस्रोको लागि एकदमै पाइप चाहिएको छ।
गरेँ। मैले पनि यो पनि
तपाईँहरूले प्रति व्यक्ति एउटै मात्रै पाइप दिनुभयो भने पनि त्यसैले नै पाइपले चाहिँ पुग्छ, हामीलाई धरानमा पानी ल्याउन सक्छौँ कोकाबाट, एउटा मात्रै पाइप पनि दिनुहोला भनेर अपिल पनि गर्दछु। त्यति मात्र भनी नमस्कार।
कस्तो। त्यसै गरी म अर्को एकजना पाइप कृष्ण कुमारी सुब्बा धरान 15बाट आउनु भएको छ। यो हाम्रो स्पा बहिनीले लिएर आउनु भएको। लु आउनु न यहाँ, हजुर आउनु भने हजुर उहाँ बस्नु भएको छ, लु लिएर आउनु त, त्यो पम्प भनेर बस्नु भएको छ, यहाँ आउनुहुन्छ बिल लिएर
पुष्पा
स्पा लु आउनु। यो कृष्ण कुमारीको, यो कृष्ण कुमारीको। त्यस्तै उहाँ मार्फत अर्को निमाद आम्बुहाङको उहाँले ल्याउनु भएको छ। त्यसै गरी समिक आङछम्बो उहाँको छोरा उहाँले लिएर आउनु भएको छ।
त्यसै गरी अर्को खेममाया लिङ्गदेन, यो उहाँले 4वटा लिएर आउनु भएको छ।
पैसा कति हो?
उहाँलाई एक एकवटा पाइप, एक एकवटा पाइप,
पैसा कति हो?
चारवटा,
एक एकवटा पाइप यो
एउटा पाइपको कति छ?
एउटा एउटा
6634 रुपियाँ छ अहिले घटेछ।
अच्छा,
6000
यहाँ यो लेखेको छ 34 रुपियाँ
6634 रुपियाँ। अच्छा, विथ भ्याट सहित,
तर हामीले 7000
भ्याट काटेर मैले लेखेको छु।
भ्याट सहित होइन त?
हजुर, भ्याट सहित काटेर, भ्याट सहित र ल यो मैले स्पाजी बहिनीलाई दिएँ, उहाँबाट मैले यो रिसिप्ट लिइसकेँ।
भ्याट ओके।
उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद। आज चार चारवटा पाइप लिएर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो त्यसै गरी अर्को हाम्रो सङ्गीता बहिनीले लिएर आउनु भएको छ, उहाँले 4वटा पाइपको ल्याउनु भएको छ। दलबहादुर राई शनिचार्य मोरङबाट ल्याउनु छ। उहाँको डिटेल्स चाहिँ उहाँ बहिनीले नै भन्नुहुन्छ के के भनेर। लु यो तपाईँलाई दिएँ, अनि डिटेल्स भन्नु होला, अनि मलाई त्यो दिनु होला।
नमस्ते सेवारो सबैजनालाई। आदरणीय नगर प्रमुखज्यूको अभियानमा लाई मन पराएर होइन आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोग गर्नुहुने भाइ बाबा पूजनीय बाबा सन्तवीर राई र ममता आमा लीलामाया राईको पाइला छोरा श्री दलबहादुर राईज्यू, उहाँको नेपालको ठेगाना चाहिँ शनिश्चरे मोरङ, हाल चाहिँ उहाँ युएसए अमेरिकामा हुनुहुन्छ।
अहिले ऊ छैन है ल, यहाँ अर्कै कुरा भइरहेछ,
उहाँले चाहिँ यो कोका दोस्रो च्याप्टरको लागि चाहिँ चारवटा पाइपको पैसा मलाई पठाइदिनु भएको थियो, पाइपै किनेर दिनु भन्नुभयो।
अलिक साह्रो बोल्नुपर्छ कि।
अनि उहाँ चाहिँ हरेक अभियानमा साथ दिनुहुन्छ। गत महिना अगाडि पनि पानी पाइप अन्डरग्राउन्ड गर्दाखेरि पनि उहाँ आफै पनि आउनुभएको थियो। अब फेरि पनि आउँछु भन्ने बाचा पनि गर्नुभएको छ। तर अहिलेको तत्कालै समस्यालाई चाहिँ समाधान अलिकति पनि पुगोस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ चारवटा पैसाको पाइपको पैसा चाहिँ मलाई पठाउनु भएको थियो। सबै हाम्रो चारवटा पाइपको पैसा चाहिँ 26,538 रुपियाँको बिल चाहिँ मैले दिनेश दाइलाई चाहिँ हस्तान्तरण गरेँ। यो चाहिँ मैले
धन्यवाद।
ल, अब मैले केही बोल्नु कि नबोल्नु?
हजुर, हजुरकै अब
केही अब ठिकै छ, धन्यवाद छ बहिनीहरूलाई, दिदीहरूलाई धन्यवाद छ। अब यो जुत्ताको कुरा अलिकति गर्नु पऱ्यो मैले चाहिँ होइन। जुत्ता पठाउनु हुने को दिनुहुने?
के धरान बाह्र चाचा लाइन बिजी न्याङ हाङ।
अच्छा अच्छा, उहाँले चाहिँ जुत्ता ल्याइदिनु भएको रहेछ। बस्नु बस्नु। के अरे यो चाहिँ हाम्रो पर भिरमा काम गर्ने टोली छ, उहाँहरूलाई चाहिँ नै भनेर जुन पठाइदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो पाइपको लागि धन्यवाद छ दिदीहरू सबैजना जोडेर हामीले काम गरिरहेछौँ। के अरे अब यो एकजनाले मात्रै गरेर हुँदैन, सबैजना लाग्नुपर्छ। सबै लागेर गर्ने हो भने समस्या समाधान भइहाल्छ एकैछिनमा होइन। तर कोहीले चाहिँ गरिराख्ने, कोहीले चाहिँ हेरिराख्ने, अनि गुनासो गरिराख्ने, आलोचना विरोध गरिराख्ने गऱ्यौँ भने चाहिँ केही हुँदैन। र अहिले अलि भर्खर भन्दै हुनुहुन्थ्यो श्रम संस्कृति पार्कमा अहिले फोटो खिच्नेहरू पनि थुप्रै हुनुहुन्छ नि। श्रम संस्कृति पार्क भनेको त्यस्तो पार्क हो होइन, जुन चाहिँ पसिना बगाई बगाई बनाएको पार्क। मुद्दा चाहिँ पिचिरिक पिचिरिक आइरहन्छ घरिघरि, फेरि कुन दिन आउँछ फेरि लेखी पठाउँछु होइन। त्यहाँ चाहिँ अहिले धेरै राम्रो ठाउँ छ। त्यहाँ सबभन्दा मलाई अब त्यसो पनि भन्दिनँ है, फेरि सबै मनपर्छ, फेरि यो मात्रै मन पराएको भन्ने खालको हुन्छ होला। र जे होस् त्यो एज अ होल सबै राम्रो छ, एज अ होल सबै राम्रो छ। सबभन्दा राम्रो चाहिँ मलाई चाहिँ के लाग्छ भने बिरुवा लाग्छ है, बिरुवा लाग्छ है, बिरुवा चाहिँ लाग्छ है। है त्यहाँ केराहरू पनि थुप्रो फलिरहेको देख्छु, बाँदर आएको छ कि छैन है, बाँदर पनि आयो हुन्थ्यो भन्छु त्यो केरा खानलाई क्या। अब घरमा बस्ने लुगा लाएर हिँड्ने बाँदर भनेर भन्नु नमिल्ने होइन, ले पनि खाइराखेकै छन् खानु त, तर विशेष चाहिँ पुच्छर भएको जङ्गलको बाँदरको लागि रोपेको हो त्यो, अरूले टिपेर नखाइदिनु होला, त्यस्तो छ होइन। हो त, अब उसले भन्छ नि त हामी पनि बाँदरै थियौँ अरे पहिला भनेर भन्छ हाम्रो उसले, के अरे चार्ल्स डार्विनले। त्यस्तो छ र त्यस्तो छ। अब अरू कुरा केही छैन मेरो, त्यति हो भन्नुपर्ने होइन। दिदीहरूलाई धन्यवाद छ, बहिनीहरूलाई पनि धन्यवाद छ। खदा त नलगाइदिउँ है अहिले त, के लगाइदिउँ है पर्दैन या, अब हाम्रै टिम कति खदा पनि लगाइराख्नु होइन, भ्याउ मात्रै हुन्छ।
पर्दैन।
ल यति भन्न भ्याएँ। ल ल धन्यवाद छ, नमस्कार।
म अलिकति भन्छु, छुटेछ कि दाताले एकछिन न छुटेछ नि त।
दिदीको सकेको छैन है।
दाताले चाहिँ जे भन्नुहुन्छ त्यही हामीले ल्याउनुपर्छ। मैले चाहिँ अलिकति छुट्याएको छु। उहाँ जो बाबा बिना बान्ताबा राई हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो आमा रत्नकुमारी राई, बाबा अर्जुन कुमार राईको सुस्वास्थ्य दीर्घायुको कामना स्वरूप चाहिँ कोका दोस्रोको लागि चाहिँ यो दुईटा पाइप भन्नुभएको रहेछ। अनि बुवा आमालाई हाम्रो तर्फबाट, मेयर हर्क साम्पाङ र समग्र इन्टायर टिमको तर्फबाट हामी सुस्वास्थ्यको कामना गर्दछौँ। फेरि पनि मैले सेवारो गरेँ।
ल नमस्कार छ सबैलाई है त। Thank you so much, thank you. ल दिदी बसौँ।
राकुमजी।